नमस्कार, म अर्जुन ज्ञवाली। चीनको विश्व शक्तिको रूपमा उदयपछि विशेष त वैश्विक टकराव, उसको अमेरिकासँग सम्बन्ध र वैश्विक टकराव पनि सँगसँगै रहेको अवस्था, ब्रिक्सदेखि एससीओ र मल्टिपोलर वर्ल्डसँग पनि चीन सँगसँगै रहेको अवस्थामा विशेष त नेपालको सन्दर्भमा चीन र पश्चिमा बीचको टकरावको कोणबाट बहस र छलफल हुने गरेको छ। कतिपय कुराहरू हामी इतिहासको कडीबाट पनि बुझ्नुपर्छ। हामीले इतिहासको कडीबाट बुझ्ने भन्दा पनि एउटा सैद्धान्तिक र शाब्दिक जार्गनको प्रभाव हामीमा बढी छ। विशेष त हामीकोमा अहिलेको राजनीतिक वृत्त, नेतृत्व र अहिलेको बौद्धिक वर्ग त्यो शीतयुद्धकालको विश्व राजनीतिबाट र त्यति बेलाको सैद्धान्तिक धाराबाट बढी प्रभावित छ। र अब अहिले आएको नयाँ तपाईँको के भन्दा यो डिजिटल पुस्ताबाट आयो, यसमा छैन, तर हाम्रो पुरानो जो बौद्धिक यहाँको पङ्क्ति छ त्यो पङ्क्ति त्यसबाट प्रभावित छ। त्यसले हामीले तपाईँको चाहिँ हेर्दाखेरि इतिहासको तपाईँको के भन्दा जगबाट, इतिहासको समीक्षाबाट हेर्नुपर्ने हुन्छ। जस्तो तिब्बत मामला बाहेक छिमेक मामिलामा जस्तो चीन र पश्चिमाहरूको अन्तर्सम्बन्ध के छ भन्ने कुरा हामीले ऐतिहासिक कालबाट बुझ्न सकेनौँ भने त्यो हाम्रो लागि के भन्दा दुष्परिणामको रूपमा भोग्नुपर्ने पनि हुन्छ। जुन दुष्परिणाम हामीले भोगिसकेका पनि छौँ। जस्तो एउटा यो लेखेका रहेछन् तपाईँको काओ बोयाजन र भन्ने पुस्तकमा भारतीय खुफिया एजेन्सी रका निर्देशक बी रमणले यो पूर्वी पाकिस्तान त्यसैले यो हामी बढी हामीले हेर्दा निकै तपाईँको जगमा हेर्नुपर्छ। कतिपय जस्तो पश्चिमालाई हेर्दा पनि हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ, होइन? निरपेक्ष पश्चिमा विरोधी पनि होइन। चीनलाई हेर्दा पनि हामीले नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ, त्यो आरएसएस जस्तो निरपेक्ष चीन विरोधी पनि होइन। भारतलाई हेर्दा पनि हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ। मैले यो ल्याउन किन भन्दाखेरि जस्तो त्यो समयमा तपाईँको के थियो भन्दा त्यसकारण नेपालको यो बीपी र पुष्पलाल स्कुलिङ भनेको नेपालको यो उन्मूलीकरणै गर्नुपर्छ क्या। बीपी पुष्पलाल प्रचण्ड स्कुलिङहरू भनेको, मोहन विक्रम स्कुलिङ भनेको नेपालमा उन्मूलीकरणभन्दा अरू कुनै उपाय नै छैन, होइन? त्यसकारण अहिलेको नयाँको आवश्यकता नेपालको सन्दर्भमा त्यहाँनिर हो है। किनभने यो करेक्सन चाहिँ हुँदैन, यो करेक्सन पनि हुँदैन, यो समीक्षा पनि हुँदैन र यहाँ धेरैले इन्टरनल डकुमेन्ट कम हेर्ने पर्ने छ र त्यो सैद्धान्तिक तपाईँको अवधारणा मात्रबाट मात्र उनीहरूले हेर्छन्। यो काओ बुवाजन र भन्ने पुस्तकमा छ। त्यसमा उनले तपाईँको जस्तो के कुरा जस्तो जति बेला बङ्गलादेश निर्माण र पूर्वी पाकिस्तान विभाजनको सन्दर्भमा त्यति बेलाको त्यो कुरा पश्चिमा र चाइनिज गठबन्धन थियो नि, त्यो नेपालको हितका निमित्त थियो। पश्चिमा र चाइनिज गठबन्धनले नेपालको हित गर्थ्यो किन भारतको हस्तक्षेपकारी नीति थियो, सोभियत सङ्घ भारतसँग गठबन्धनमा थियो। तर यति बेलाको परिस्थिति फरक हो। यति बेलाको पश्चिमा र चीन अन्तर सम्बन्धित छन्, तथापि रुससँग पनि रणनीतिक साझेदारी छ। तिब्बत मामिला बाहेक अब यति बेलाको चीन के भन्दा भारतसँग पनि अन्तर सम्बन्धित छ वैश्विक रूपमा। त्यति बेलाको जस्तो तपाईँको के भन्दा चीन भारत कन्फ्रन्टेसन त अहिले त छैन त्यो समयमा। त्यसले गर्दा हाम्रो नेसनालिटीलाई कसरी हेर्ने, मैले यहाँनिर त्यसैले हाम्रो केन्द्र गोर्खा हो क्या, हाम्रो केन्द्र गोर्खा हो, द्रव्यशाह हो, हिमवत खण्डीय सभ्यता र संस्कृति हो, हामीले त्यो जगबाट हेर्ने। जस्तो वीरमणले त्यसमा के ल्याएको छ भने यो पेज नम्बर 17 मा रहेछ। यो मैले अहिलेको त्यो समयको चीन, अहिलेको चीन, त्यो समयको नेपाल, जति बेला सिक्किम भारतले खाएको थियो, बङ्गलादेश भारतले विभाजन गरेको थियो, भारतको दादागिरी थियो दक्षिण, उता चेकोस्लोभाकिया त्यति बेलाको सोभियत सङ्घले चाहिँ के भन्दा लिएको थियो होइन। त्यो समयको मैले शीतयुद्धकालको कुरा गरेँ। वीरमण के लेख्छन् भने भारतको विरोधमा उभिन सक्ने मुख्य दुईटा शक्ति थिए। यो पेज नम्बर 17 मा चाहिँ मेरो भनाइ होइन, रका पूर्व निर्देशक बी रमणको भनाइ हो। अमेरिका र चीन। हेर्नुहोस् है, त्यो समयमा शीतयुद्धकालमा उनीहरूलाई लागेको थियो पाकिस्तान टुक्र्याउने योजना भारतले नै बनाएको। पाकिस्तान टुक्र्याउने योजना भने त्यति बेलाको पूर्वी पाकिस्तान जो अहिले बङ्गलादेश बन्यो, यो योजनामा भारत असफल होस् भन्ने उनीहरू चाहन्थे। यो बी रमणले लेखेको, रको निर्देशक। पूर्वी पाकिस्तानको चुनावपछि भड्किएका दङ्गा र दमनबाट लखेटेर लाखौं शरणार्थीका कारण पूर्वी भारत स्वतन्त्रतावादीहरूको पक्षमा उभिएको हो भन्ने विश्वास उनीहरूलाई थिएन, होइन। यो पाकिस्तान र अमेरिकालाई, पाकिस्तान चीन र अमेरिकालाई थिएन भने बरु दङ्गा फैलाउने योजना नै भारतले बनाएको हो भन्ने ठहर थियो उनीहरूको। त्यो यथार्थ पनि हो, किनभने त्यो दङ्गा फैलाउनका निमित्त भारतको चक्राटामा तालिम दिएर, जस्तै नेपालमा माओवादी सीमापार आतङ्कवाद चलाउनका निमित्त चक्राटामै तालिम दिएर चलाइयो, जस्तो लिट्टे पनि चक्राटामै तालिम दिएर श्रीलङ्कामा पृथकतावादी चलायो, त्यस्तै चलायो बङ्गलादेशमा, होइन। र त्यसमाथि इन्दिराको सोभियत सङ्घ नजिकको सम्बन्धले पनि अमेरिका र चीनलाई चिराएको थियो। त्यो समयको यो वीरमणको, यो मैले यो इतिहासको ल्याएको किन भन्दा इतिहासका कुराहरू वर्तमान परिवर्तन भएको छ, त्यसमा चाहिँ कुनै पनि दुई मत छैन। अब तर त्यो इतिहाससँग जोडिएको कडीको नेसनल इन्ट्रेस्ट काहीँ न काहीँ जोडिएको हुन्छ, होइन। त्यसले जस्तो प्रोफेसर जियाङको जो छ नि, चीन र अमेरिका लड्दैनन् भन्ने कुरा त्यो सत्य कुरा हो कि चीन र अमेरिका चाहिँ लड्दैनन्, किनभने चीन र अमेरिकाको सम्बन्ध पनि सोभियत सङ्घ र भारतको त्यति बेलाको सम्बन्ध र चीन र अमेरिकाको सम्बन्ध त्यो विश्व राजनीतिमा फरक खालका सम्बन्ध थिए, होइन। त्यो सम्बन्धको कडी पनि त काहीँ न काहीँ छ नि त। त्यसले जियाङका विश्लेषणहरू सही छन्, होइन। फेरि अहिलेको चीन के भन्दा माओ सेतुङकालीन चीन त होइन, यो कुरा माओ सेतुङकालीन चीनको कुरा जो वीरमणले लेखे, यो त तङ स्याओपिङकालीन चीन हो, होइन। त्यसले गर्दाखेरि हामीले हेर्दाखेरि हाम्रो नेसनल इन्ट्रेस्टसँगै हेर्नुपर्छ। हेर्नुहोस् है, यसमा वीरमणले के लेख्छन् भने, यो पेज नम्बर 17 मै छ, यो इन्ट्रेस्टिङ छ है। त्यति बेलाको बेला त्यही थियो जब अमेरिकी राष्ट्रपति रिचर्ड निक्सन र चिनिया नेता माओ त्सेतुङबीच गोप्य सम्बन्धको आधार बन्दै थियो। सम्बन्ध सेतु थिए पाकिस्तानी जर्नलहरू। चीन र अमेरिकाको सम्बन्ध एकातर्फ माओ अमेरिकालाई कागजी बाघ भन्नुहुन्थ्यो, पेपर टाइगर भन्नुहुन्थ्यो, होइन। अर्कोतर्फ माओकै सम्बन्धमा समयमा यो किनभने त्यसले चीन भनेको राष्ट्रवादी देश हो क्या, उसले आफ्नो नेसनल इन्ट्रेस्ट भनेको त्यसरी हेर्छ चीनले। जस्तो सोभियत सङ्घसँगको कित्तामा उभिएन नि, स्वयं माओ सेतुङ नै उभिनु भएन, होइन। जस्तो नेपालमा माओ सेतुङले महेन्द्रलाई सहयोग गर्नुभयो, कम्बोडियामा तपाईँको नरोत्तम सिमानुकलाई सहयोग गर्नुभयो माओ सेतुङले, हेर्नुहोस्, किनभने नेसनलिस्ट थिए क्या। तर अब अहिलेको चीन त नेसनलिस्ट लिडर होइन, यो त व्यापारिक चीन हो, होइन। त्यसले त्यो समयको चीन कुन हो, त्यो समयको चीनको कुन लिडरसिप हो, त्यो सम्बन्ध फेरि अहिलेको चीन व्यापारिक चीन हो, तर सम्बन्ध फेरि माओ सेतुङकालीन यही सम्बन्ध छ। त्यसमा पाकिस्तानसँगको चीनको सम्बन्ध छ नि, यो समयदेखिको सम्बन्ध हो क्या। यहाँका हाम्रा उग्र वामपन्थी कम्युनिस्टहरू त्यो थ्योरिकल हेर्छन्, रणनीतिक सम्बन्धहरू फरक हुन्छन् क्या, होइन। विचारधारात्मक सम्बन्ध होइन नि त पाकिस्तान छ। पाकिस्तान त एउटा इस्लामिक राष्ट्र थियो, तर माओ सेतुङको त्यो समयको सम्बन्ध जस्तो सम्बन्ध सेतु थिए पाकिस्तानी जर्नलहरू भनेपछि यो वीरमणले लेखेको भनेपछि चीनको अमेरिकासँगको सम्बन्ध कसले विस्तार गरेको छ भनेपछि पाकिस्तानी सेनाले गरेको छ कि। त्यसकारण पाकिस्तानी सेनाको चिनियाहरूसँग पनि त्यत्तिकै सम्बन्ध छ, अमेरिकनहरूसँग पनि त्यत्तिकै सम्बन्ध छ। भनेपछि माओ सेतुङको सम्बन्ध अमेरिकनसँग सुधार गरिदिने भूमिका त्यति बेलै पाकिस्तानी जनरलहरूले खेलेका थिए भनेपछि कुन लेभलको सम्बन्ध छ। त्यसै बिआरआईको लगानी लगाएको छ चीनले पाकिस्तानमा, यत्रो लगानी त्यत्तिकै लगाएको। जस्तो अहिलेको वार्ता प्रक्रियामा पनि इरान, इजरायल र अमेरिका युद्धको वार्ता प्रक्रियामा पनि पाकिस्तान जो देखियो नि, त्यो चीन र अमेरिकी तपाईँको जुन के भन्दा अमेरिकाको बिचबाट देखिएको हो क्या। त्यसले रुसको छुट्टै इन्ट्रेस्ट छ, इरानको छुट्टै इन्ट्रेस्ट छ, हैन। त्यसले यो तपाईँलाई के हुन्छ भने सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूको पुस्तक भनेको आफैमा डकुमेन्ट हो क्या। त्यो कुनै कविता लेखे जस्तो, उपन्यास लेखे जस्तो होइन, होइन। त्यसको के भन्दा अर्थ र महत्त्व रहन्छ। जनरल याहया खानप्रति अमेरिकी र चिनिया प्रशासकहरू कृतज्ञ थिए। याहया नै एक कूटनीतिज्ञ हुन् जसले निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिङ्गरको बेजिङ भ्रमणको योजना बनाएका थिए। अब हेर्नुहोस् है, पाकिस्तानी जनरल याहया खानले नै अमेरिकी राष्ट्रपति निक्सनका राष्ट्रिय सुरक्षा सल्लाहकार हेनरी किसिङ्गरको बेजिङ भ्रमण गराए। तपाईँ हेर्नुहोस् होइन, माओ सेतुङको चीनसँग अमेरिकासँगको सम्बन्ध पनि उनीहरूले जोडिदिए र यता त्यति बेलाको राष्ट्रपतिको सुरक्षा सल्लाहकारलाई बेजिङ भ्रमण गराए र यसरी चीन र अमेरिकाको सम्बन्ध विस्तार भएको छ। त्यसै जस्तो यो पछिल्लो अमेरिका र चीन बीचको व्यापारिक सम्बन्ध पनि त्यत्तिकै बढ्या अहिले। यो एकदम हिस्टोरिकल कडीबाट हेर्नुहोस्। र किसिङ्गरले चीनमा आफ्ना समकक्षीलाई मात्र होइन, उनले माओ सेतुङसँग पनि भेट गरेका थिए है। अब त्यसले यो हामीले अहिले हेर्दाखेरि कसरी हेर्नुपर्छ भन्दा इतिहासको त्यो पार्टबाट पनि हेर्नुपर्छ। त्यसले यहाँ जस्तो अब भन्छन् नि, यो जस्तो हाम्रा साथीहरूले व्याख्या गर्छन्, यहाँ अहिले भर्खर यहाँ बालेन आएपछि चिनिया दूतावास उठ्छ समेत भने साथीहरूले, के पढेर भन्नुहुन्छ उहाँहरूले, यो अहिले भर्खर चिनले आक्रमण गर्छ, अहिले भर्खर गर्छ भन्छन् नि यहाँ त्यो एक खालका साथीहरू। यो इतिहासको कडी नबुझेको कारण हो कि। त्यसकारण जस्तो दरबार हत्याकाण्ड भयो, मदन भण्डारी हत्याकाण्ड भयो, यसमा अमेरिकन र इन्डियनहरू सँगै छन् होइन। अब चाइनिजहरू यो पार्टमा किन आएनन् भन्दा उनीहरूको अमेरिकनसँगको यो सम्बन्ध हो कि होइन। त्यस्तै यो फरक फरक खालको इन्ट्रेस्ट छ यहाँ होइन। जस्तो नभए चाइनिजहरूले त चासो तपाईँको दिएको भए त यो घटना त हुँदैन थियो होइन। एकातर्फ खम्पाको सन्दर्भमा चीन र अमेरिका बिच तपाईँको जुन मैले भने उनीहरूको 4-5वटा नेसनल इन्ट्रेस्टमा यो फेरि बार्गेनिङ पोइन्ट हो। जस्तो नेपालबाट खम्पा तपाईँको के भन्दा चर्किँदाखेरि त अमेरिकाको त चिनसँग बार्गेनिङ हो नि भने, जस्तो अब अहिले ताइवान त के भन्दा अमेरिकाको बार्गेनिङ पोइन्ट हो होइन। अब मैले ताइवान छोड्छु, तैँले यति छोड, अब भोलि के भन्दा यहाँ तपाईँको झन् के भन्दा फ्री टिबेट मुभमेन्ट चल्यो भने मैले नेपाल छोड्छु, तैँले यति यति छोड। त्यसकारण कुटनीतिमा भूराजनीतिक शक्ति सन्तुलन राख्नुपर्छ भन्ने कुरा यही हो क्या, अरूको भरमा हुँदैन होइन। त्यसले नेपाल के भन्दा महेन्द्र मोडलभन्दा, पछिल्लो महेन्द्र मोडलभन्दा बाहिरबाट सुरक्षित छैन होइन भन्न खोजेको। जस्तो राजा महेन्द्रले के भन्दा नेसनल इन्ट्रेस्टमा ल्याउनु भने उहाँले पश्चिमासँग पनि सम्बन्ध राख्नुभयो, चिनसँग पनि राख्नुभयो, रुससँग पनि राख्नुभयो नेसनल इन्ट्रेस्टमा होइन। अब भारतसँग पनि नेसनल इन्ट्रेस्टमा। अब तपाईँको नेपाल सिक्किम जस्तै खान खोजेको छ त के गर्नु, त्यसलाई काउन्टर त एउटा राजाले गर्छ नि देश बचाउनलाई होइन। यो महेन्द्र राष्ट्रवाद आदि इत्यादि भनेर जार्गन खडा गरेर भएर होइन, त्यसले यहाँनिर हो क्या। जस्तो त्यहाँ अझ अगाडि तपाईँको बी रमणले के लेख्छन् भने अमेरिका र चीनको संयुक्त तर अघोषित योजना थियो भारतबाट पाकिस्तानले बचाउनुपर्छ। हेर्नुहोस्, जस्तो त्यो कुटनीति यो अहिले पछिल्लो पनि देखियो। त्यस कारण जस्तो अहिले पछिल्लो आयो नि चीन भारत युद्धमा चिनिया इन्जिनियरहरू नै पाइलटको रूपमा उनीहरू भारत पाकिस्तान युद्धमा चाहिँ के भन्दा उनीहरूले पाकिस्तानलाई सहयोग गरेको कुरा, चिनिया इन्जिनियरहरू नै यो युद्धमा चाहिँ के भन्दा पाइलटको रूपमा उनीहरूले चाहिँ सहयोग गरेको कुरा जो अहिले पछिल्लो बाहिर आयो, अमेरिकनहरूले पनि बाहिर ल्याए। अब यो वास्तवमा त्यो के थियो भने जस्तै यो दुगिनले पनि लेख्नुभएको थियो, अब यो स्वाभाविक रूपमा चीन पाकिस्तानको पक्षमा उभिन्छ भनेर, अन्तत चीन उभियो पनि। त्यसकारण यो पुरानो सम्बन्ध हो क्या, होइन। त्यसले सम्बन्धका सेतुहरू, सम्बन्धका कडीहरू यसरी बुझ्नुपर्छ, होइन। त्यसैले मैले भने टिबेट मुभमेन्ट भनेको यो अब अमेरिकाले यसलाई चलाइ पनि राख्छ, किन भन्दा चीनसँगको बार्गेनिङ होइन। अब उनीहरूको सम्बन्ध पनि फेरि चाहिँ तपाईँको त्यही किसिमले चलिरहेको छ। र नेपालमा तपाईँको खम्पा विद्रोहको सफाया पनि के हो भन्दा माओ सेतुङ र चीन र अमेरिका बीच सम्बन्ध विस्तार भइसकेपछिको अवस्थामा नेपालबाट खम्पा सफाया भएको थियो। त्यसको प्रभाव पनि काहीँ न काहीँ चाहिँ तपाईँको चाहिँ परेको चाहिँ देखिन्छ, होइन। त्यसले यो मैले यो अहिले तपाईँहरूलाई यो जस्तो यो सम्बन्ध, जस्तो यो पुरानो सम्बन्ध, जस्तो अब त्यति बेला दक्षिण एसियामा के थियो भन्दा भारत दक्षिण एसियाका साना राष्ट्रका लागि खतरा थियो र आज पनि खतरा छ भारत। तर आजको सङ्कट हामीलाई कहाँ परेको छ भन्दा माओ सेतुङकालीन चीनले हेर्ने भारत र आजको चीनले हेर्ने भारत फरक छ, होइन। आजको चीनले हेर्ने भारत वैश्विक रूपमा हेरेको छ, होइन। जस्तो लिम्पियाधुरा, लिपुलेख र कालापानीको पार्ट पनि त्यही हो, होइन। अहिलेको नेपालको सङ्कट त्यहाँनिर हो। त्यसले गर्दा पश्चिमाहरूले नेपालमा स्पेस स्वाभाविक रूपमा पश्चिमाहरूको किन बढ्यो भन्दाखेरि स्वयं चीनले भारतीय कोणबाट नेपालको राजनीतिलाई हेर्न थालेपछि पश्चिमाहरूको स्पेस बढ्यो। आज नेपालका राष्ट्रवादीहरूले बुझ्नुपर्ने कुरा यहाँनिर छ कि नेसनलिस्टहरूले। त्यसले हामीले यति बेला नेसनको कुरा गर्दा हामीले चीनतर्फ होइन कि एकीकरणतर्फ हेर्नुपर्छ, होइन, महेन्द्रतर्फ हेर्नुपर्छ। किन त्यो त देखियो नि त। अब तपाईँको जस्तो वीरेन्द्रको हत्या नै भनौँ, मदनको हत्या नै भनौँ, यो तपाईँको भन्दा चीन लक्षित छ। तर चीन कहाँ छ त भन्दाखेरि अमेरिकासँग यो सम्बन्धको कडीमा छ, भारतसँग वैश्विक सम्बन्धको कडीमा छ। नेपाल त उसको इन्ट्रेस्टमै छैन, उसको त्यो तिब्बत मामिला बाहेक अरू इन्ट्रेस्टमै नेपाल चाहिँ के भन्दा चीनको छैन। जस्तो बिआरआईमा पनि ऊ किन आयो भन्दा नेपालको इन्ट्रेस्टको लागि आएको होइन, तर हाम्रो लागि फाइदा छ त्यो। फेरि कहिलेकाहीँ के हुन्छ त उनीहरूको इन्ट्रेस्टको उसमा आउँदा पनि हामीलाई फाइदा हुन्छ, हामीलाई बिआरआई फाइदाजनक छ, तर हाम्रो इन्ट्रेस्टको लागि उसले ल्यायो होइन बिआरआई, यो दक्षिणको बजार हेरेर ल्याएको होइन। जस्तो तपाईँको युरोप अथवा तपाईँको सुन्नी इस्लामिक राष्ट्रहरू मध्यपूर्वमा जाने बिआरआईको ढोका इरान हो, त्यस्तै भारतसँग जोडिने बिआरआईको ढोका त नेपाल हो, होइन। त्यसकारण त्यो इन्ट्रेस्ट मार्फत चिनियाहरू आएका हुन्, त्यसले हामीलाई पनि फाइदा छ, त्यो एउटा पार्ट हो। अनि त्यसले जस्तो नेपाली पक्षले बिआरआई अन्तर्गतको 15% पनि के भन्दा हामीले सक्दैनौँ, तपाईँहरूले नै सहयोग गर्नुहोस् भन्नुको कारण चाहिँ यो हो क्या। त्यसलाई यहाँ फेरि अति चिनवादी भएर त्यसको विरोध गर्नुको औचित्य चाहिँ छैन। जो प्रश्न यहाँ नेपाली तपाईँको चाहिँ के भन्दा नेतृत्वले त्यति बेला बिआरआईको सन्दर्भमा हामी यो लगानी लगाउन सक्दैनौँ, तपाईँहरूले 85% त बिआरआईको चिनको आफ्नै नै छ, उनीहरूले 15% एक्जिम ब्याङ्कमा मार्फतको ऋणको कुरा गरे, 2% ऋणमा। नेपालले भन्नुको अर्थ त्यो हो कि जस्तो अब नेपाललाई फाइदा पनि छ, फेरि त्यसमा फाइदा नभएको होइन, तर नेपाललाई भन्दा बढी त उनीहरूले त त्यो दक्षिणको मार्केट हेरेर चाहिँ तपाईँको चाहिँ आएको छ बिआरआईमा, नेपाललाई मात्रै हेरेर बिआरआईमा आएको होइन। यो भ्रममा चाहिँ कोही पनि नपर्नुहोस्। त्यो बिआरआई हाम्रो लागि फाइदा, त्यो दक्षिणलाई हेरेर आएको हो बिआरआई। तर राजनीतिक रूपमा त उपस्थित त छैन। जस्तो अब माओ सेतुङको त राजनीतिक रूपमा पनि उपस्थिति थियो। अब जस्तो यो सम्बन्ध पश्चिमसँग यो किसिमको सम्बन्ध छ चिनियाहरूको। अब चीन, अब अहिलेको टकरावमा चीन केन्द्रित तपाईँको के भन्दा सेन्टर बनाउनेमा अमेरिका छ, चीन र भारत केन्द्रित सेन्टर नेपाललाई बनाउनेमा उसको के भन्दा बार्गेनिङ हो चीनसँग।
हामी अमेरिकाको बार्गेनिङका लागि किन प्रयोग हुने होइन? अहिलेको तपाईँको हाम्रो यहाँ हो क्या, हामी अति पश्चिममा भएर अमेरिकनहरूको बार्गेनिङका लागि किन प्रयोग गर्ने? चीन र अमेरिका त भोलि मिल्छन् मिल्छन्, वासिङटन र बेजिङ त होइन। उनीहरूको चाहिँ जस्तो चिनिया कम्पनीहरूको त्यत्रो चिनमा लगानी छ होइन, अब अमेरिकामा त्यत्रो लगानी छ उनीहरूको, व्यापारमा गिभ एन्ड टेक छ। यो त अहिलेको त पावर एक्सर्साइज नै हो उनीहरूको लडाइँ होइन। त्यो पावर गिभ एन्ड टेकमा भोलि नेपाल त बार्गेनिङ पोइन्टमा उनीहरूको बार्गेनिङ पोइन्ट किन बन्ने भू राजनीतिक खलबल ल्याएर होइन। त्यसले हाम्रो नेतृत्वले, मैले बालेन शाह भन्दा पनि बालेन शाहलाई ल्याउनेहरूले कुरा त बुझिहाल्नुभयो होइन, ल्याउनेहरूले यो कुरा एकदम हेक्का राख्न जरुरी छ। जस्तो आखिर राजा वीरेन्द्र मारेर तपाईँहरूले के पाउनुभयो होला? प्रधान सेनापतिको त्यति बेलाका राजाका एडिसीहरू अमेरिकातिर बसे होलान्, बेलायततिर उनीहरूको सबै व्यवस्था सबै कुरा होला, तर आखिर राजै मारेर फालेर पाउनुभयो के त होइन? तपाईँहरूले आखिर मुलुकमा तपाईँहरूले ल्याएको के होइन? एकचोटि त त्यो समीक्षा गर्न त जरुरी छ नि। राजै मारेर के प्राप्ति भयो त होइन? होला अब त्यो मार्न संलग्न भएकाहरूले पैसा सैसा बेसनी पाएका होलान्, कोही लन्डनतिर सेटिङ होलान्, कोही सिङ्गापुरतिर सेटिङ होलान्, कोही फ्रान्सतिर सेटिङ होलान्, कोही अमेरिकातिर सेटिङ होलान्, पश्चिमा मुलुकहरूमा सेटिङ होलान्, व्यक्तिगत रूपमा उनीहरू सेटिङ होलान्, तर नेसनले तपाईँको चाहिँ पायो के होइन? त्यसले बालेन शाहलाई ल्याउने सम्बन्धित शक्ति केन्द्रले यो समीक्षा गर्न जरुरी छ। मैले भने नि, यो मैले भनेको जस्तो यी कुराहरू जस्तो हाम्रो बाले सुनेर के हुन्छ, मैले त यो पावरमा भएका मान्छेहरूले सुनुन् र समीक्षा गरून्, त्यसो भएर मैले रेफरेन्ससहित बोल्नुको अर्थ यो हो होइन। हाम्रो गाउँको मान्छेहरू सुनेर के हुन्छ, केही पनि हुँदैन, ए यस्तो रहेछ भन्छ। यो सुन्ने करेक्सन गर्ने त तपाईँको के भन्दा पावरमा रहेकाले हो भने, विशेष त तपाईँको सेना, प्रहरी, अदालत, जेल, राज्य सत्ताको प्रमुख अङ्ग त यही हो होइन। सेना करेक्सन हुँदा धेरै कुराहरू करेक्सन हुन्छ। जस्तो त्यसमा तपाईँको चाहिँ अब यो कुरा मिल्छ क्या अहिलेको, जस्तो अब आणविक शक्तिको रूपमा भारतभन्दा पाकिस्तान आयो नि दक्षिण एसियामा, भारत त शक्ति त रहेन नि यो पछिल्लो युद्धपछि त। जस्तो पाकिस्तानलाई शक्तिको रूपमा कसले ल्यायो भन्दा चिनले ल्यायो, किनभने यो त आयो नि पाकिस्तानी इन्जिनियरहरू भारतसँगको यो पछिल्लो जो अपरेसन सिन्दूर थियो भारतको, त्यो युद्धमा उनीहरूले पाइलटकै रूपमा भूमिका निभायो भनेपछि त त्यो कुरा त आयो। यो के भन्दा भारतको योजनालाई नाकाम बनाउनका निमित्त चिनले सहयोग गर्यो। अब अहिलेको चिन के भन्दा बलियो भयो, प्रविधिको रूपमा पनि बलियो भयो, सबै कुराले भयो। त्यति बेला माओ सेतुङको कालको चिन भनेको सहयोगी थियो, तर अब अहिलेको जस्तो विश्व शक्तिको रूपमा थिएन। विश्व शक्तिको रूपमा सोभियत सङ्घ थियो, सोभियत सङ्घको गठबन्धन भारतसँग थियो होइन। जस्तो वीरमणिले यहाँ के लेख्छन् भने भारतको योजनाले नकाम बनाउन चिनले पाकिस्तानले हतियार र विस्फोटक पदार्थ सप्लाई गर्न थाल्यो। उनीहरूले काराकोरम राजमार्ग निर्माण गर्ने योजना पनि बनाए। चीनको सिन्चियाङ क्षेत्रलाई पाकिस्तानसँग जोड्ने यो राजमार्ग बने चीनले पाकिस्तानको सहयोगमा सेना पठाउन सजिलो हुन्थ्यो, तर यो राजमार्ग सन् 1978मा मात्र पुरा भयो। अहिले बिआरआई यही हो। अब बुझ्नुहोस् है, यदि यो राजमार्ग त्यति बेला पुरा भएको भए पूर्वी पाकिस्तान टुक्रिन्थ्यो। समय कस्तो हुन्छ भन्नुहोस्, किनभने 71मा पूर्वी पाकिस्तान टुक्रियो। यदि यो राजमार्ग 1978मा मात्र पुरा भयो, उता निक्सन प्रशासन पनि याहा खानलाई बलियो बनाउन कसिएको थियो र पाकिस्तानी एजेन्सीसँग मिलेर अमेरिकीहरूले गुप्त कारबाही सुरु गरे। यो संयुक्त कारबाहीको एउटै उद्देश्य थियो, भारत उद्देश्य थियो उनीहरूको पाकिस्तान सिङ्गो राख्ने, पूर्वी पाकिस्तान टुक्रन नदिने होइन। भनिसकेपछि अब तपाईँ यहाँनिर हेर्नुहोस् है, इन्ट्रेस्ट कस्तो फरक फरक हुन्छ भन्ने कुरा। अब त्यो पाकिस्तान र अमेरिका मिलेर फेरि अफगानिस्तानको राजतन्त्र विस्थापन गरेको छ, त्यहाँको सेनालाई हात लिएर।
होइन? त्यसमा फेरि चीन अलग छ। जस्तो अफगानिस्तानको प्रश्नमा फेरि आइएसआई र सिआई एकै ठाउँ छ, चीन अलग छ क्या त्यसमा, त्यहाँ चीनको उपस्थिति कहीँ पनि देखिँदैन। जस्तो नेपालमा फेरि र र सिआई सँगै छ दरबार हत्याकाण्डमा, चीन अलग छ। जस्तो अफगानिस्तानको राजतन्त्र विस्थापित गर्ने कुरामा पनि चीन अलग छ, होइन? नेपालको सन्दर्भमा पनि चीन चाहिँ अलग छ। चीनको राजनीतिक प्रतिक्रिया कहीँ पनि छैन, होइन? भनेपछि मैले भनेको कुरा त्यसैले यो चीनको राजनीतिक प्रतिक्रिया कहीँ पनि छैन। जस्तो अफगानिस्तानको राजतन्त्रको सम्बन्धमा पनि प्रतिक्रिया कहीँ छैन। तर कम्बोडियाको सन्दर्भमा चीन फेरि प्रतिक्रियामा आयो। माओ सेतुङ प्रतिक्रियामा किन आउनुभयो भन्दाखेरि जस्तो अफगानिस्तानको तपाईँको सन्दर्भ अब सोभियत सङ्घ र सोभियत सङ्घ वरिपरिका तपाईँको के भन्दा जो पछि 91 पछि विघटन हुँदाखेरि जो किर्गिस्तान, काजाकिस्तान, के के उज्बेकिस्तान भन्नेहरू रहे, त्यसलाई केन्द्रित रह्यो। तर फेरि कम्बोडियाको राज संस्थाको विषयमा, नेपालको राज संस्थाको विषयमा चाहिँ माओ सेतुङ चाहिँ आकर्षित रहे। र नेपालमा महेन्द्रलाई जोगाउन पनि उनले मार्शल चेङ्गीलाई यहाँ पठाएर नेहरूलाई थ्रेट दिए। जस्तो कम्बोडियाको सेनाले धोका दियो, लोन नोलको सेना थियो, आखिर कु गरेको, जस्तो नेपालको सेनाले राजालाई धोका दियो, होइन? जस्तो ठ्याक्कै कटवालको भूमिका ठ्याक्कै लोन नोलको भूमिका हो, तपाईँको प्रज्वल शमशेरको भूमिका मिर्जाफरको भूमिका हो, प्यारजङ र कटवालको भूमिका लोन नोलको भूमिका हो, होइन? अब ठ्याक्क तपाईँको के भन्दा माओ सेतुङले सिमानुकलाई ठ्याक्क संरक्षण दिएर त्यो सेनाको घेराभन्दा बाहिरबाट स्थापित गरे, किनभने अमेरिकन घेराभन्दा बाहिरबाट सिमानुकलाई के भन्दा कम्बोडियामा स्थापित गरिदियो। तर त्यही कुरा अब अफगानिस्तानमा लागू भएन, किनभने अफगानिस्तानमा पाकिस्तान थियो, जस्तो कम्बोडियामा पाकिस्तान थिएन, होइन? अफगानिस्तानमा कस्तो भयो भन्दा पाकिस्तान पनि भयो, अमेरिका पनि भयो, तर कम्बोडियामा अमेरिका मात्र रह्यो क्या। जस्तो नेपालको सन्दर्भमा के भयो, भारत पनि भयो, राजा मार्न र फाल्ने कुरामा अमेरिका पनि रह्यो क्या, होइन? अब चीन कहाँ छ भन्दा अमेरिकासँग पनि छ, भारतसँग पनि छ नेपालको सन्दर्भमा। यो पछिल्लो चीन, जस्तो अघिल्लो चीन तपाईँको के थियो भन्दा भारतसँग थिएन, माओ सेतुङकालीन चीन, होइन? अब अहिलेको चीन त भारतसँग पनि छ, लिम्पियाधुरा, लिपुलेख र कालापानी त त्यही हो। त्यो तपाईँको चिनियाहरूले हेरेका छैनन् भन्ने कुरा त होइन, स्वयं राष्ट्रपतिले गरेको हस्ताक्षरको ऊ हेरेका छैनन् उनीहरूले। नेपाल चीन सीमा सम्बन्धमा लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा महेन्द्रले स्थापित गरेको त्यो कुरा हेरेका छैनन्, हेरेका छन् नि। तर हेर्दा हेर्दै पनि उनीहरू झन् किन आए त भन्दाखेरि इन्ट्रेस्ट फरक छ, होइन? त्यसले यो आफ्नो इन्ट्रेस्टहरू छन् क्या, होइन? तपाईँको अब यहाँ तपाईँको हामीले हेर्दाखेरि त्यसैले यी विविध कोणबाट हेर्नुपर्ने हुन्छ। अब जस्तो लिम्पियाधुरा, लिपुलेख, कालापानी मात्रै होइन, जस्तो अब सिक्किमलाई मान्यता दिने र तिब्बतलाई अब मान्यता दिने मामलामा राजीव गान्धीकै समयमा चीन र भारत एक ठाउँमा आए, तङ स्याओपिङकै समयमा, होइन? जस्तो अब अहिलेको सी जिनपिङको समयमा तपाईँको उनीहरू लिम्पियाधुरा, लिपुलेख र कालापानी मार्फत उनीहरू त्यो व्यापारिक मार्ग खोलेर मानसरोवर जाने कुरामा आए, होइन? त्यसले हरेक राष्ट्रले आफ्नो नेसनल इन्ट्रेस्ट हेर्छ, हामीले पनि आफ्नो नेसनल इन्ट्रेस्ट हेर्ने हो। त्यसले गर्दा यो कोणबाट चिनियाहरू आएको अवस्थामा पश्चिमाहरूको स्पेस त नेपालमा बढ्छ नै नि, होइन? अब किन जस्तो किन पश्चिमाहरूको स्पेस, किन रुस अलग रूपमा आएन भने, जस्तो रसियनहरू नेपालमा यदि अलग रूपमा उनीहरू आएनन् भने, मैले अलग रूपमा भनेको उनीहरू चीन र भारतभन्दा अलग रूपमा, जसरी शीतयुद्धकालमा रुस चाहिँ के भन्दा भारतसँग उसको सुरक्षा साझेदारी भए पनि रुस भारतभन्दा अलग रूपमा आएन नेपालको सन्दर्भमा। डाक्टर केशरजङ रायमाझीले ख्रुश्चेभलाई सम्झाइ बुझाइ गरिसकेपछि र महेन्द्रले ख्रुश्चेभलाई भेटिसकेपछि ख्रुश्चेभ के भन्दा कन्भिन्स भए, होइन?
जस्तो शीतयुद्धकालमा कस्तो भयो भन्दा भारतभन्दा अलग रूपमा रुसले पनि नेपालमा आयो। अब चीन पनि भारतभन्दा अलग रूपमा आयो, किनभने माओ सेतुङ नै थिए त्यति बेला, होइन। अब अमेरिका पनि भारतभन्दा अलग रूपमा आयो शीतयुद्धकालमा, किनभने भारत र चीन रणनीतिक साझेदारी थियो, त्यो कारण भारतभन्दा अलग रूपमा आयो। तपाईँले हेर्नुहोस् क्या, यो एकोहोरो हाम्रो साथीहरूले एकोहोरो मात्र हेर्छन् क्या, होइन। शीतयुद्धकालमा तपाईँको जो राजा महेन्द्र अथवा को समयकालमा, त्यसकारण नेपालको महेन्द्र डक्ट्रिन नै हो क्या। त्यसकारण त यहाँ तपाईँको त्यो महेन्द्र डक्ट्रिनमाथि प्रहार गर्नका निमित्त सम्पूर्ण रूपमा अझ सबभन्दा खतरनाक त यो राप्रपै भन्ने, राप्रपाको तपाईँको चाहिँ यो एक दुईजना त यो सार्कको औचित्य छैन भनेर अन्तर्वार्ता दिन्छन् बा, हातमा गीता बोकेर हिँडेको छ आवारा, होइन। होइन, गीता बोक्दैमा यहाँ चाहिँ सबै कुरा हुन्छ, राष्ट्रको चाहिँ सीमा हुन्छ, राष्ट्रको आफ्नो सार्वभौमिकता हुन्छ, त्यसका मूल्य मान्यता हुन्छन्, होइन। अनि पहेँलो कात्रो र तपाईँको हातमा गीता बोकेर तपाईँको सार्कको औचित्य छैन भन्दै हिँड्ने आवाराहरू, होइन। तपाईँको अब अहिलेको अवस्था त्यो होइन। जस्तो त्यति बेला अमेरिका पनि भारतभन्दा अलग रूपमा नेपाललाई हेऱ्यो, सोभियत सङ्घले पनि रायमाझीले क्रुश्चेभलाई कन्भिन्स गरिसकेपछि भारतभन्दा अलग रूपमा हेऱ्यो, होइन। चीनको त 1962 को भारत चीन युद्ध भएको थियो, भारतभन्दा अलग रूपमा। अब अहिले के छ? अब मदन र दरबार मार्ने, राजा मार्ने क्रममा आउँदाखेरि अमेरिका पनि भारत मार्फत आयो, अलग रूपमा रहेन क्या, होइन, भारत मार्फत आयो। अब तपाईँको चाहिँ आफ्नो वैश्विक इन्ट्रेस्टका कारण चिनियाहरूले भारतको बजार हेरे, त्यो कुरामा मौन रह्यो उनीहरू, होइन। अब त एक्सन नलिएपछि त के अर्थ भयो? त्यो प्रतिक्रियाले मात्र त केही हुँदैन। त्यो ह्वाङ वोङ वेइ होइन, यो हुसी सेङ जस्ता यी तपाईँको यसो भात खान आएकाहरूले होइन, यसो यहाँ घुम्न आएका भन्नुहोस् न, यस्ताका प्रतिक्रियाले मात्र त केही भएन, परिणाममा त केही पनि रहेन। परिणाममा हेर्ने हो नि, एक्सनमा त केही पनि छैन। भनिसकेपछि अब पछिल्लो तपाईँको कहाँ आयो भन्दा त्यति बेला त शीतयुद्धकालमा त चीन त भारतभन्दा अलग थियो। लिम्पियाधुरा लिपुलेख र कालापानीसम्म आइपुग्दा त चीन त कहाँ भन्दाखेरि भारतसँग गयो। भनिसकेपछि अब अहिले जो आयो नेपालमा सरकार बन्यो नि, त भारतभन्दा पनि अलग बन्यो, चीनभन्दा पनि अलग बन्यो। उनीहरूले त्यो नीति लिएपछि त बन्छ नि त नेपालको नेसनल इन्ट्रेस्टमा। योभन्दा कसैले पश्चिममा देख्छ भने त्यसमा के टाउको दुखाइ हो? हामीले हाम्रो कोणबाट त्यस कारण बन्यो अहिलेको चाइनिजको जस्तो भारतको टाउको दुखाइ प्रत्यक्ष देखिन्छ, यो टाउको दुखाइ चाइनिजको पनि बेसनी भएको छ, होइन। यो मैले यो भिडियोमा नभएर यिनीहरू ढोका चार्दै कता कता हिँडेका छन् भन्ने कुरा थाहा छ। यिनीहरूमा पनि पुरो ठुलो छटपट छ। यिनीहरूले धेरै लगानी लगाएको थिए यो एमाले काङ्ग्रेस माओवादीभित्र, होइन। यिनीहरूलाई पनि के थियो भन्दा यो पार्टीको अकन्टक हुन्छ भन्ने थियो, होइन। अब यहाँ यो अकन्टक हुन्छ भन्ने थियो, होइन। अब यिनीहरू यो राजासँग पनि खेल्न खोजेका छन्। अब मैले नाम भने नि एकजना मित्रले बताउनु भएको थियो मलाई, यो त्यहाँको अब जस्तो धार्मिक कोणबाटै पठाउनु, जस्तो इन्डियनहरूले पठाउँदा पनि धार्मिक पण्डा पठाउने दरबारमा खेल्न, अहिले चाइनिजहरूले पनि त धार्मिक पठाउनु खोजे थालेका छन्। एकजना आएछन्, त्यहाँको टप 10 भित्र पर्छन् रे अहिले चिनिया सरकारको उसमा। अनि त्यो भ्यू बुन्न आएको, अनि उहाँले मलाई भन्नुभयो यसरी आएका थिए भन्नुभयो। भने मैले भने चिनियाहरू बेइमान हुन्, राजनीतिक रूपमा यिनीहरू नितान्त बेइमान हुन्। अब यिनीहरू अब अहिले के छ भन्दा एकीकरणको लिगेसीको मुद्दा त छ नेपालमा। नेपालमा त राजा गएको त होइन, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि कस्तो राज संस्था भन्ने कुराको पो मुद्दा हो त, होइन। राज संस्था गएकै भन्ने कुरा त होइन नि त। उहाँले सेनाले प्रस्ताव गरेको बेबी किङ र इन्डियनको कल्चरल किङ अस्वीकार गरिदिनु भयो, त्यसले गणतन्त्र आयो, होइन। यो भएको त त्यही हो नि त, होइन। यो जार्गन खडा गरेर मात्रै भएन नि, तथ्य कुरा त यही हो। सम्भवतः चिनियाहरूलाई लागेको थियो होला, अब यो सधैँको लागि गयो भन्ने लागेको थियो होला, होइन। अब यसो हेर्दा त होइन रहेछ भने अब फेरि खेल्नलाई आयो त्यो। खेल्नलाई के भन्दा धार्मिक ब्यानर, जस्तो इन्डियनहरू आउँदाखेरि धार्मिक ब्यानर यता पठाउँदा आदित्यनाथ पठाउँदा, यो आदित्यनाथ चाहिँ फटाहा गुन्डो हो, किनभने कुण्डल लगाएको मान्छे कहिले झुट बोल्दैन। यो तपाईँको गएर झुट बोलेको छ। मैले यसलाई शब्द पनि राम्रो किन प्रयोग गरिनँ भने जापानमा गएर गौतम बुद्ध भारतमा जन्मेको भने, ए बाबा म त गोरखनाथ सम्बन्धी आधा दर्जन पुस्तक लेखेको छु, म लेखक होइन, होइन। मैले अन्तःसाधनाबाट राष्ट्रगुरु योगी नारायणनाथलाई मानेको छु। म साधना त्यस्तो गरेको पनि होइन। मैले कुण्डल लगाएको छैन, म कुण्डलै नलगाए पनि मैले बुझेको छु कि कुण्डलको धेरै ठुलो महत्त्व हुन्छ। यो मृगस्थलीमा लगाएर तपाईँको चाहिँ यो व्याघ्र वैद्यनाथहरू पारसको सबै सूचना लिन हिँडेर सूचना लिएर इन्डियनलाई बुझाउने, यो व्याघ्र वैद्यनाथको त्यही हो काम। यिनीहरूले के बुझेका छन् कुण्डलको महत्त्व? कुण्डल लगाएकोले कहिले झुट पनि बोल्नु हुँदैन, कुकर्म पनि गर्नु हुँदैन, होइन। त्यो तपाईँको चाहिँ त्यो धेरै ठुलो महत्त्व छ क्या, होइन। त्यसले शब्दावली प्रयोग गर्दा बडो ख्याल गर्नुपर्छ। त्यसले योगी आदित्यनाथ धार्मिक होइन, होइन, कुण्डल लगाएको झुट बोल्दैन, त्यो विषय नबोले भए हुन्थ्यो। अब यहाँ चाइनिजहरू पनि आउन थालेका छन् यिनीहरू। त्यसले यो राजा वीरेन्द्र र युवराज पारसले बुझ्नु होला, चाइनिजहरू राजनीतिक रूपमा अहिलेको विश्वसनीय होइन। हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ, होइन। यो माओ सेतुङकालीन चिन होइन, अनि यो के भन्दा तङस्यापेङकालीन चिन हो। जस्तो उनीहरूले 1900 राजीव गान्धीको समय मलाई 88 89 कतिमा आउँछ, उनीहरूले साटासाट गरेका छन्। तिब्बतको मान्यता भारतले दिने र भारतले सिक्किमले मान्यता दिने भनेर उनीहरूले, किन यो अहिलेको माओकालीन चिन राजनीतिक रूपबाट हामीले नहेरौँ, होइन। अब पछिल्ला तपाईँको चाहिँ ऊ पनि देखियो, किनभने राजा आफै बुमऱ्याङमा पर्नु भएको छ चिनलाई सार्कमा पर्यवेक्षक राखेपछि। सीताराम येचुरी र हाम्रो मदन रेग्मीजीहरूसँग इन्ट्याक्सन गरेर नेपालको निर्णय लिने चिन कहाँ छ भन्ने कुरा राजा ज्ञानेन्द्र र युवराज पारसले बुझ्नु होला। यो तपाईँहरूलाई पनि प्रयोग गर्न आउलान्, पटक्कै प्रयोग नहुनु होला, होइन। किनभने यो एक दुईजना अब यो अहिलेका यो तपाईँको राजनीतिक रूपमा आएकासँग विश्वास नहुने हुनाले अब किन फेरि नेपालको राज संस्था भनेको त एउटा धर्म संस्कृतिसँग जोडिएको यो हिमावत खण्डको सेन्टर पनि हो, होइन। त्यसकारण उनीहरू धार्मिक रूपमै खेल्न खोजेका छन्। यहाँ इन्डियन पनि धार्मिक रूपमै खेल्न खोजेका छ र तपाईँको के भन्दा चाइनिज पनि धार्मिक रूपमै खेल्न खोजेका छ क्या। यो दुइटै खतरा छ, होइन। यो यिनीहरू तपाईँको के भन्दा धर्मप्रति आस्था विश्वास र नेपालप्रति माया भएर होइन, दुइटैको उनीहरूको आफ्नो इन्ट्रेस्टका निमित्त आएका हुन्। मैले यो ल्याएको के भन्दाखेरि जस्तो चाइनिज र अमेरिकनहरूको सम्बन्धलाई बुझ्दा पनि यो इतिहासको कोणबाट बुझ्नुपर्छ। र अहिलेको तपाईँको चाहिँ भारत चिन, अहिलेको चिन रुस रणनीतिक साझेदारी, यी सबैलाई गर्दा पनि त्यसैले जस्तो यो इरान इजरायल र अमेरिका वार्ता किन असफल भयो भन्दाखेरि रुस र इरानले त नारी छामेका थिए, चाइनिज र तपाईँको चाहिँ के भन्दा अमेरिकन अनि पाकिस्तान सुन्नी इस्लामिक राष्ट्रहरूको ए तिमीहरूको योसम्म रहेछ भनेपछि अब उनीहरू त मल्टिपोलर वर्ल्डको लागि लडेका छन्, है। त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने हो। जस्तो रुस र इरानले आफ्नो इन्ट्रेस्टमा हेऱ्यो नि, पाकिस्तान या चिनले मध्यस्थता गरेर त्यहाँ त गएन नि हो, होइन। उसले आफ्नो युद्धलाई निरन्तरता दियो, होइन। त्यसले हाम्रो कोणबाट बुझ्नुपर्छ। धन्यवाद।